लगायत हाम्रो एकाडेमीका निवर्तमान अध्यक्ष सञ्जय लामाज्यू, विभिन्न तान नाटा हाङ लगायत विभिन्न संस्थाका अध्यक्षज्यूहरू, कार्य समितिको सदस्यहरू, पदाधिकारीज्यूहरू र प्रतिनिधिज्यूहरू र विशेष गरी आज यो चुनावी माहौलको लागि हामीलाई सपोर्ट गर्न आउनुभएका नेपाल पर्वत सङ्घका जनरल मेम्बर आदरणीय सदस्यहरू, भोलिन्टियर साथीहरू, पत्रकार मित्रहरू र सम्पूर्ण सहभागी मित्रहरूलाई, अग्रजहरूलाई हामी यो कुलबहादुर गुरुङको प्यानलको तर्फबाट यहाँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र मैले धेरै कुरा भन्नुभन्दा पनि हाम्रो अध्यक्षका उम्मेदवार कुलबहादुर गुरुङज्यूले हामीले हाम्रो प्रतिबद्धता र घोषणापत्रहरू उहाँले प्रस्तुत गर्नुहुनेछ र समय पनि अलिकति ढल्किएको छ। र म अहिले वरिष्ठ उपाध्यक्षका प्रत्याशी र वरिष्ठ उपाध्यक्षको लागि उम्मेदवार दिएको छु। म टिकाराम गुरुङ, मेरो घर शङ्करसभा। म हिजो काठमाडौँ आउँदा म खाली खुट्टाले आएको मान्छे, गाउँबाट, र गरिबको छोरो, करिब एक वर्ष गलाइचो कुने, त्यसपछि 2 वर्ष फेरि भारी बगेँ ट्रेकिङको, किचन हुँदै, कुक हुँदै, अनि शेर्पा हुँदै, गाइड हुँदै, अनि सानो हिमालहरू चढ्दै ठुलो हिमालतिर लम्किएँ। आमा डब्लम, मनासलु र पाकिस्तानको Gasherbrum 2, Gasherbrum 1, second highest peak K2 र टिबेटको माउन्ट चोयु अनि विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहण पछाडि म 2006मा मेरो आफ्नै पेसा व्यवसाय ट्रेकिङ कम्पनी बोजूको ट्रेक स्थापना गरेर म आफ्नो व्यवसायमा आबद्ध छु, समाजसेवामा आबद्ध छु र म एक्सेप्सन अपर्दा एसोसिएसनका पनि म संस्थापक सदस्य हुँ। र यसरी आफूले काम गर्दै जाँदा समाजसेवाप्रति पनि आकर्षण हुँदै नेपाल पर्वत सङ्घमा यहाँहरूकै सहयोगको मायाले म कोषाध्यक्ष, सचिव जस्तो गरिमामय पदमा रहेर मैले काम गरेको छु, अनुभव लिएको छु। र अहिले यो टिम कुलबहादुर गुरुङको प्यानल साँच्चै नै एउटा समावेशी टिम छ। जातीय हिसाबले, क्षेत्रीय हिसाबले र लैङ्गिक हिसाबले, भूगोलको हिसाबले हामी अनुभवी टिम छौँ। यहाँलाई म भन्न चाहन्छु, विनय गरेर भन्न चाहन्छु, अध्यक्षका प्रत्याशी कुलबहादुर गुरुङजी उहाँ आफै ट्राभल टुरिज्ममा मास्टर डिग्री होल्डर हुनुहुन्छ र त्यही ट्राभल टुरिज्ममा पिएचडी गर्दै हुनुहुन्छ। नेपाल पर्वत सङ्घमा महासचिवको भूमिका रहेर काम गरिसक्नु भएको छ। र त्यसै गरी म वरिष्ठ उपाध्यक्षमा मैले भने र प्रथम वर्षको उम्मेदवार मिङमा डेवी शेर्पा, जो उहाँ विश्व प्रख्यात आरोही हुनुहुन्छ, उहाँको प्रोफाइल हामीले भन्दा पनि गुगलले बढी सर्च गर्छ, जो यङ्गेस्ट सबभन्दा कान्छो उमेरको आरोही, रेस्क्यु र अहिले व्यवसायी पनि हुनुहुन्छ। र द्वितीय वर्षको उम्मेदवार हाम्रा र मिङमा डेवी पहिले पनि कार्यक्षेत्र गएर काम गरिसकेको छ। द्वितीय वर्षको उम्मेदवार धनबहादुर गुरुङ, उहाँ पहिला कार्यसमिति सदस्य, अहिले चाहिँ यो सचिव पदमा रहनुहुन्छ, रहेको छ। त्यसै गरी महासचिवको प्रत्याशी विमल कुमार नर्कीज्यू, उहाँ सफल व्यवसायी हुनुहुन्छ र उहाँ पूर्व चाहिँ सचिव सदस्य हुनुहुन्छ। र त्यसै गरी सचिवको रूपमा निमा डिकी शेर्पा कानका पूर्व सदस्य हुनुहुन्छ। र कोषाध्यक्षका प्रत्याशी सुमी लामा, जो नेपालमा माउन्टेन एकाडेमीको पहिलो ब्याचलरको मास्टर डिग्री होल्डर यो माउन्टेनिङ कोर्समा, र उहाँ हिमाल पनि चढिसक्नु भएको छ, जो उहाँ हाम्रो पूर्व निर्वाचन सत्यवती लामाको छोरी हुनुहुन्छ। हाम्रो चाहिँ यो राष्ट्रिय गभर्नर पूर्व गभर्नरज्यू डाक्टर तिलक रावलज्यूको बुहारी हुनुहुन्छ। त्यसै अन्य साथीहरू सबै एक सेट तपाईँ हिमाल चढ्ने एक्सपर्ट हुनुहुन्छ, कोही पत्रकार चाहिँ हाम्रो साथी हुनुहुन्छ। अब विश्व साइक्लिस्ट चाहिँ हाम्रो दाइ हुनुहुन्छ उहाँ। त्यसै अन्य सबै हिसाबले समावेश टिम भएको हुनाले हामीलाई अब गएर एनएमा केही सिक्नुपर्ने, जान्नुपर्ने, बुझ्नुपर्ने जरुरत छैन। हामी त्यहाँ गएर सिधै हामी काम गर्ने हो। संस्थाको विधि विधान र नियमअनुसार हामी अगाडि बढ्ने हो। हामीले हाम्रो उद्देश्य भनेको व्यवसायी, आरोही, मजदुरको भोइसलाई बुलन्द गर्दै साँच्चै यो चाहिँ नेपाल पर्वत सङ्घलाई उच्च तहमा पुर्याउने हो, उच्च तहमा लाने हो। र एकमात्र नेपालको एउटा अल्पाइन क्लब यो नेपाल पर्वत सङ्घको स्थापना 1973मा स्थापना, जसको जन्मदाता भिजनरी डाक्टर हर्क गुरुङ, शम्भु तामाङ, हाम्रो तपाईँले के अरे संस्थाको अध्यक्ष कुमार खड्गी शाह, टेकचन्द्र पोखरेल लगायत उहाँहरूको चाहिँ भिजनले यो स्थापना भएको संस्था आज लगभग 52 वर्षमा टेक्दैछ। अन्तर्राष्ट्रिय रूप भन्नुहुन्छ भने युआइए, युक्युबिआई को चाहिँ एउटा यो सम्बन्धित सदस्य हो। यसले मुख्य गर्ने काम भनेको नेपाल सरकारको एउटा चाहिँ पार्टनरको रूपमा टेक्निकल पार्ट, प्रमोसन पार्ट, नेपालको हिमाललाई दक्ष जनशक्ति उत्पादन गर्ने, विभिन्न प्रकारका तालिमहरू गर्ने, अन्तर्राष्ट्रिय जगतमा नेपालको हिमालहरूलाई प्रचार प्रसार गर्ने, प्रमोसन गर्ने, इन्टरनेसनल अल्पाइन क्लबहरूसँग भाइचारा गरेर र सुदृढ सम्बन्ध राखेर अझ धेरैभन्दा धेरै विदेशी आरोहीहरूलाई नेपाललाई चाहिँ पर्वतारोहण क्षेत्रमा प्रोत्साहन गर्ने लगायतका अब उद्धारको कामहरू अनि थुप्रै कामहरू तपाईँ चाहिँ गर्दै आएको छ। र जब तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलारीले विश्व चढ्ने सगरमाथा चढेपछि एउटा तहल्का मच्यो संसारमा, जसले हिमालय भएको देश नेपाललाई चिनाउने काम शेर्पाहरूले गर्यो। र शेर्पा भनेको एउटा जात हो भने अर्को तपाईँले एउटा आरोहण पेसाको एउटा ब्रान्ड हो। यदि शेर्पा जाति यो नेपालको हिमाललाई साहस आँट गरेर यो चढ्ने काम नगरेको भएदेखि सायद अहिले हामी त्यो हिमाल मात्रै देख्थ्यौँ होला, तर त्यो आरोहणको लागि खल्लो हुन्थ्यो होला। त्यसैले म धेरै कुरा भन्नुभन्दा पनि हामीले हाम्रो एजेन्डा, हाम्रो प्रतिबद्धता, हाम्रो हिमाल चढ्ने वीर आरोहीहरूलाई उचित सम्मान गर्नुपर्छ। र हिमाल जोखिम यात्रा छ, त्यो जोखिम यात्रामा रहेका जो हाम्रो शेर्पाहरूलाई, हाम्रो आरोहीहरूलाई, मजदुरहरूलाई सही ढङ्गले उहाँहरूको रोजीरोटी, जीवनयापन लगायत हरेक कुरामा तपाईँले नेपालमा चाहिँ एउटा ग्यारेन्टी हुनुपर्छ। आज दुःखलाग्दो चाहिँ कहानी छ, कहानी लाग्दो छ। विश्व प्रख्यात आरोहीहरू जो आफ्नो आरोहण पेसा छोडेर विदेश पलायनतिर बढी लम्किँदैछ, किन भन्दा त्यो उहाँहरूको भविष्य नेपालमा छैन। त्यो भविष्य सुनिश्चित हुनु पर्यो। यहाँ यदि हिमालमा के गरी अङ्गभङ्ग भयो, विपद भयो भने उहाँहरूको परिवार बच्चाहरूलाई पढाउने, लालन पोषण र परिवारलाई चाहिँ आयमूलक, सिपमूलक, रोजगारमूलक र पेन्सनको व्यवस्था, भत्ताको व्यवस्था केही पनि छैन। हेर्नुहोस्, त्यसैले हामी भन्दै आएको कुरा के भने कमसेकम तपाईँ चाहिँ नेपाल सरकारले उठाएको रोयल्टी मध्येमा 15% चाहिँ तपाईँले यो आरोही मजदुर कल्याणकारी कोष स्थापना गर्नुपर्छ। त्यो कोष मार्फत सम्पूर्ण आरोहीको तपाईँ चाहिँ त्यो समस्याहरू समाधान गर्नुपर्छ र विदेश पलायनबाट रोकिनुपर्छ, उचित ज्याला निर्माण गर्नुपर्छ। आज इन्सुरेन्सको समस्याहरू छ, आज बल्ल 15 लाख कि 20 लाखसम्म पुर्याएको छ, यसको चाहिँ क्रमशः बढाउँदै 50 लाखसम्म पुर्याउन आवश्यक छ। र सँगसँगै तपाईँ चाहिँ नेपालको हिमाल भविष्यमा गएर तपाईँ क्लाइमेट चेन्जको कारणले गर्दा कतै एउटा कालो ढुङ्गामा परिणत हुने त होइन, चिन्ताको विषय छ। यदि हिमालको हिउँ पग्लेर चाहिँ सिद्धियो भने हाम्रो हिमाली भेगको जनजीवन, नेपालको जनजीवन के हुन्छ होला? यी एउटा कुरालाई पनि चाहिँ यो वातावरणलाई पनि तपाईँ नियन्त्रण गर्न पनि आवश्यक छ। यी धेरै कुराहरू तपाईँ चाहिँ समस्याहरूलाई हामी समाधान लागि यो हाम्रो कुलबहादुर गुरुङको चाहिँ इन्टायर टिम हामी सक्षम छौँ, सबल छौँ र नेपाल सरकारसँग लबिङ गरेर, विभिन्न अर्गनाइजेसनहरूसँग सहकार्य गरेर, टाम टाटा हाम लगायत विभिन्न संस्थासँग सहकार्य गरेर, अन्तर्राष्ट्रिय भाइचारा कायम गरेर हामी यो नेपाल पर्वत सङ्घको उचाइलाई विश्वको सर्वश्रेष्ठ सगरमाथा जस्तै हामी उच्च राख्न तयार छौँ र यसलाई अगाडि बढाउनेछौँ। र यति भन्दै अन्तमा यहाँहरूको जुन किसिमको सद्भाव छ, माया छ र केही समस्याहरू छ नेपाल पर्वत सङ्घमा, अहिले त्यो तपाईँ चाहिँ गाइडको इस्युहरू छ, विभिन्न समस्याहरू छ। हामी हाम्रो टिमले नेपाल पर्वत सङ्घमा गइसकेपछि सबैभन्दा पहिलो यो जुन किसिमको विवादहरू, जुन किसिमको समस्याहरू विज्ञको टोलीसहित सरकारसँग बसेर त्यो विवादलाई हामी चाहिँ समाधान गर्नेछौँ, निरूपण गर्नेछौँ। समस्या रह्यो भने कसैले पनि तपाईँ चाहिँ त्यसलाई अगाडि बढाउन सक्दैन, काम गर्न सक्दैन। त्यसर्थ तपाईँले सबै मिलेर राम्रो एनएमए, हाम्रो एनएमए बनाउने हामी प्रयत्न गर्नेछौँ। र यति भन्दै अन्तमा यहाँहरू सम्पूर्ण सहभागीज्यूहरूलाई आज यो कार्यक्रममा पालिनुभयो र हाम्रो कुलबहादुर गुरुङको प्यानललाई भोट हाल्न लागि यहाँहरू आतुर हुनुहुन्छ। यहाँहरूको अमूल्य मतले अवश्य पनि यो कुलबहादुर गुरुङको प्यानल, सबै प्यानललाई, सबै टिमलाई एक छापै यहाँहरूको चाहिँ अमूल्य मत दिई विजय गराइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र सबै प्यानल सिङ्गो टिम आयो भने काम गर्न सजिलो हुन्छ। त्यसर्थ तपाईँको विनम्र अनुरोध छ, यो टिमलाई 3 वर्षको चाहिँ भोलिन्टियरको काम गर्न दिनुहोला, यो समाजसेवा गर्ने अवसर दिनुहोला। हामी साँच्चै यो संस्थालाई उचाइमा पुर्याउनेछौँ भन्दै अन्तमा फेरि पनि यहाँ सबैको चाहिँ सहभागी भइदिनु भएको छ। यहाँलाई फेरि पनि हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद वरिष्ठ उपाध्यक्ष पदका प्रत्याशी टीकाराम गुरुङज्यूलाई। अब पनि म कार्यक्रममा फेरि पनि अतिथि आसन ग्रहणलाई जोड्न चाहन्छु। यसै क्रममा अतिथि आसन ग्रहणका लागि सोलु दुधकुण्ड नगरपालिकाका नगर प्रमुख, त्यसै गरी नेपाली काङ्ग्रेस सोलुखुम्बुका नामगेल जाङ्गो शेर्पाजीलाई आजको यस कार्यक्रममा अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी काठमाडौँ जिल्ला होटल व्यवसायी सङ्घका अध्यक्ष सुरेश बरालजीलाई पनि आजको यस कार्यक्रममा अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आइएफएमजीए का अध्यक्ष अथवा प्रतिनिधिज्यूहरू हुनुहुन्छ भने कृपया उहाँहरूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी टिगानका अध्यक्षज्यू अथवा प्रतिनिधिज्यूहरू कोही हुनुहुन्छ भने कृपया अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी इन्स्ट्रक्टर एसोसिएसनका अध्यक्षज्यूलाई पनि म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी माउन्टेन लिडर एसोसिएसन अफ नेपालका अध्यक्षज्यूलाई पनि म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मोगानका अध्यक्षज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जिरेल सङ्घ नेपालको केन्द्रीय अध्यक्ष हिरा बहादुर जिरेलज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणलाई बीचमा फेरि जोड्ने मनको गर्दै कार्यक्रममा पुनः प्रतिबद्धता मन्तव्यलाई जोड्न चाहन्छु। यसै क्रममा सम्पूर्ण सदस्यज्यूहरूको प्रतिनिधित्व गर्दै प्रतिबद्धता मन्तव्य राखिदिनका लागि सदस्य पदका प्रत्याशी पुष्कर शाहजीलाई म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका अध्यक्ष सहित हामीलाई माया गरेर यहाँसम्म आइदिनु हुने सम्पूर्ण मायालु मान्छेहरूलाई सन्ध्याकालीन नमस्ते। मलाई थाहा थियो आज पनि मलाई बोल्न लाउँछन् भनेर, त्यो भएर कोट लाएर आएको। कोट चाहिँ पर्सि प्रज्ञा भवनमा लाउने विचार गरिरहेको थिएँ, आजै लाएर आयो। हेर्न त्यो पनि माघको दिनमा लाउने कोट, एउटा कोट छ, अनि के गर्नु। यो एउटा इच्छा शक्ति र गन्तव्यको कथा हो। ग्रेट हिमालयन ट्रेलका फेददेखि पश्चिम दार्चुलाबाट पूर्वी ताप्लेजुङसम्मबाट टिपेर ल्याएका फुलका थुङ्गाहरू, छेउमै परेछु, यी फुलका थुङ्गाहरूलाई हामीले यहाँ सजाएर राखेका छौँ। चाहे त्यो सोलुखुम्बुको लालीगुराँस होस् अथवा सप्तरी सिराहा सर्लाहीको सुनगाभा होस्, हामीले एउटा इच्छा शक्ति सङ्कल्प गरेका छौँ र हामीले गन्तव्यका एनएमए देखेका छौँ। यो एउटा सपना र सफलताको कथा हुन सक्छ। हामीले देखेको सपनालाई सफलतामा पुर्याउने जिम्मेवारी तपाईहरूको हातमा छ। हिमाल रहेन भने, हिमालको सुन्दरता रहेन भने हाम्रो सुन्दरता कहाँ रहन्छ र संसारमा? हिमालबाट चुहिँदै चुहिँदै आएको पानी पहाडमा आइपुग्दा हाम्रो अन्जुलीमा आइपुग्छ। पहाडबाट चुहिँदै चुहिँदै गएको पानी तराईको ओठमा सिंचित हुन्छ। त्यसैले हिमाल बचाउनु पर्छ भनेर हामी लागिरहेका छौँ र त्यो जिम्मेवारी हामीलाई विश्वास छ तपाईहरूले हामीलाई दिनुहुनेछ भनेर। खरपासमा टाँगिएका फर्याङका खुड्किला खुड्किलामा शेर्पाका खुट्टामा टाँगिएका क्राम्पनका सङ्गीतहरू हामी संसारभरि सुनाउन तयार छौँ। खरपासबाट झरेका शेर्पाहरू, त्यो हिउँमा निदाइरहेका शेर्पाहरू, वर्षौं वर्षदेखि निदाइरहेका शेर्पाहरूको सपना पुरा गर्न हामी तयार छौँ। त्यसैले भनेको यो सपना र सफलताको कथा हो। भूकम्पको बेला 2072 सालतिर एनएमए को एउटा टोलीसँग म राहत बाँड्नको लागि सिन्धुपाल्चोकमा पुगेको थिएँ। सिन्धुपाल्चोकको भोटे नामलाङमा हामी राहत बाँड्ने एउटा ट्रक लिएर गएको थियौँ। बिहानको बेला थियो, एकजना आसिङ छ्याङ खाएर आउनुभएछ। अनि मैले के हो आसिङ बिहानै दिएर आउनुभएछ नि भनेको त, खाए त मैले खाएँ तैँले खायो भन्नु। अनि तपाईँको नाम के हो नि भनेको, आज चिनेन म त म साङ्गेको बाउ भन्नु। साङ्गेको बाउ हुनुहुँदो रहेछ, साङ्गे त डन हुँदो रहेछ। अनि हामीलाई राहत बाँड्नलाई अलिअलि अप्ठ्यारो भइरहेको थियो। अनि अब साङ्गे खोज्नु पर्यो, साङ्गे भइसकेपछि त डनले सबै मिलाउँछ भनेर साङ्गे चाहिँ खै त भने त साङ्गे त गायब, साङ्गेलाई भूकम्पले लगेछ। अब पऱ्यो फस्या, अलिक दुःख लाग्यो। अनि पहिलोले लग्यो कि दोस्रोले लग्यो भने त पहिलोले लगेन दोस्रोले लग्यो। पहिलो भूकम्प 12 गते गएको थियो, दोस्रो भूकम्प 29 गते गएको थियो। दोस्रो भूकम्पले लगेछ भनेर भनेको साङ्गे त गयो भने त के हुन्थ्यो, साङ्गे त मलेसियामा गएको छ। पहिलोले लगेन भनेको पहिलो इन्टरभ्यूले फेल भएर दोस्रो इन्टरभ्यू पास भएर गएको रहेछ साङ्गे, दोस्रोले लग्यो रहेछ। अनि हामी राहत दिन आएको भनेर भने आसिङलाई। अनि अलिअलि खुसी हुनुभयो। अनि राहत कतिको पाइरहनु भएको छ भनेको पायो सब पायो, दियो दिएको छ, अस्ति दियो अस्ति दियो, हिजो दियो, सारहरूले आज ल्याएछ भन्नुभयो। अनि यतिको राहत पाउनुभएछ, के गर्नुहुन्छ भने त के गर्नु जाटो, असार लाग्यो देखिन जाडा हान्छ खान्छ भन्नुभयो। असार सकियो, साउन सकियो, भदौ लागिसक्यो, भदौको 5 गते गइसक्यो, भोलि एक दिन बाँकी छ, ड्याम कि ड्याम 7 गते भदौ। धन्यवाद।
धेरै धेरै धन्यवाद सदस्य पदका प्रत्याशी पुष्कर शाहजीलाई। अब पनि म अतिथिको आसन ग्रहणलाई थोरै जोड्न चाहन्छु। यसै क्रममा सोलुखुम्बुका भूमि आयोग प्रमुख नाति काजी गुरुङ हामी माझ आइसक्नु भएको छ। उहाँलाई पनि म अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी टाङका पूर्व प्रथम उपाध्यक्ष, त्यसै गरी वरिष्ठ पर्यटन कर्मी बच्चुनारायण श्रेष्ठज्यू पनि हाम्रो कार्यक्रम स्थलमा आइसक्नु भएको छ। उहाँलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। कार्यक्रमलाई अगाडि बढाउने क्रममा को सदस्य पदका प्रत्याशी सुमी मोक्तानज्यूलाई आफ्नो प्रतिबद्धता मन्तव्य राखिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। कृपया यहाँको माझबाट जोरदार ताली बजाएर उहाँलाई स्वागत गरिदिनका लागि पनि म अनुरोध गर्दछु।
नमस्कार सबैजनालाई। अगस्त 23 भदौ 7 गतेमा एनएमए को चुनाव हुन लागेको छ। त्यस इलेक्सनमा मिस्टर कुलबहादुर गुरुङ टिमको यस कार्यक्रमका सभापतिज्यू, यस फिल्डका pioneers, experts, tourism entrepreneurs, respectable NMA members, media personnels, सबैजनालाई मेरो न्यानो अभिवादन। आइदिनु भयो, यस इभेन्टको गरिमा बढाइदिनु भयो, त्यसको लागि धन्यवाद। मलाई म एकदमै भाग्यमानी मान्छे हो जस्तो लाग्छ। आज पनि त्यस्तै फिल हुँदैछ। भाग्यमानी यस कारण कि मिस्टर कुलबहादुर गुरुङ, उहाँले मेरो बुवा एनएमए को पूर्व अध्यक्ष मिस्टर सन्तवीर लामाको कार्यकालमा उहाँले उहाँसँग एउटै टिममा बसेर काम गर्ने अवसर पाउनु भएको थियो। र आज म स्वयं मिस्टर कुलबहादुर गुरुङको टिममा आएर उहाँसँग आबद्ध हुन चाहेर काम गर्ने मैले पनि मौका तलास्दैछु। यो आफैमा एउटा इन्ट्रेस्टिङ कुरा हो। यस कुराबाट समय साँच्चीकै एकदमै प्रगतिशील र गतिशील छ भन्ने मलाई अनुभूति हुन्छ। भन्छन् कि मान्छेले या त पढेर सिक्ने हो या त परेर सिक्ने हो। मैले चाहिँ मेरो बुवाले दुःख गरेर थोरै मैले पढेर सिकेको मान्छे हो म। अब सिक्ने क्रममा अध्ययनको कुरा पनि जोड्न चाहेँ मैले। यो एनएमए संस्थाले नै डिजाइन गरेको course Masters in Adventure Tourism complete गर्दै गर्दा चुलु इस्ट भन्ने माउन्टेन पनि चढ्ने मौका पाएको हो। र त्यो मौका, त्यो एक्सपिरियन्सको क्रममा मेरो भेट, मेरो इन्टरेक्सन धेरै शेर्पाहरू, गाइडहरू, पोर्टरहरू, किचन स्टाफहरू र इन्स्ट्रक्टर्सहरूसँग भयो। र मेरो उहाँहरूसँग एउटा छुट्टै कनेक्सन, एउटा छुट्टै भावनात्मक सम्बन्ध छ। सायद मेरो बुवाले पनि कुनै बेला यसै क्षेत्रमा भारी बोकेर उहाँको करियरको सुरुवात गर्नु भएकोले होला यो कुरा मलाई एकदमै पर्सनल छ। त्यही भएर मलाई लाग्छ मैले यो क्षेत्र देखेको, भोगेको र बुझेको छु। हिमालले मलाई र मेरो सम्पूर्ण परिवारलाई धेरै कुरा दिएको छ। त्यही धेरै दिएको भएर मलाई पनि मैले केही गर्नुपर्छ है, हिमालको पर्यटन, हिमालको क्षेत्रमा केही गरौँ भनेर मैले मिस्टर कुलबहादुर गुरुङको प्यानलबाट कोषाध्यक्षको उम्मेदवारी दिएको हो। कोषाध्यक्षको पद हायरार्कीमा हेर्नुहुन्छ भने छैठौँ पोजिसनमा हो, तर यो छैठौँ पोजिसनमा भए पनि यसको जिम्मेवारी भने एकदमै संवेदनशील र एकदमै महत्त्वपूर्ण हुन्छ। संस्था बलियो हुनको लागि कोष बलियो हुनुपर्छ। कोष बलियो हुनको लागि त्यो कोषमा काम गर्न रेडी टिम मेम्बर्सहरूको बलियो लबिङ हुनुपर्छ। र मलाई लाग्छ यो सबै कुराहरू हाम्रो टिम मेम्बर्समा छ। यति भन्दै गर्दा यदि मलाई हजुरहरूले कोषाध्यक्षको पदमा काम गर्न दिनुहुने हो भने मैले ध्यान दिनुपर्ने कुराहरू दुई चारवटा छन्, सरल भाषामा बुझाउँछु। फाइनेन्सियल स्ट्राटेजीमा काम गर्न चाहन्छु म। कोषमा पैसा पनि त आउनु पर्यो, त्यसको लागि स्ट्राटेजी बनाउनु पर्छ। फाइनेन्सको म्यानेजमेन्टको कुरा गर्न चाहन्छु। पैसा जति आए पनि यदि म्यानेजमेन्ट राम्रो भएन भने कोषमा पैसा रहँदैन। बजेट एलोकेसनको कुरा गर्न चाहन्छु म। बजेटलाई एलोकेट गर्नु सबैभन्दा इम्पोर्टेन्ट कुरा हो। नचाहिने कुरामा खर्च नगर्ने र चाहिने कुरामा खर्च गर्न पहल गर्ने मेरो धर्म हो। र यो बजेट एलोकेसनको कुरा गर्दै गर्दा मलाई विशेष गरी मेरो फोकस एरिया रहन्छ क्लाइम्बर्सहरूप्रति। क्लाइम्बर्सहरूको ट्रेनिङहरूमा मैले विशेष ध्यान दिनुपर्छ भन्ने मलाई महसुस छ। म के कुरामा बिलिभ गर्छु भने prevention is better than cure. Therefore ट्रेनिङमा budget allocate गरेपछि हिमालमा हुने एक्सिडेन्ट्सहरू, यो सबै यावत कुराहरूलाई हामीले त्यो रिस्कहरूलाई मिनिमाइज गर्न सक्छौँ। र त्यति मात्र होइन, ट्रेनिङले एउटा दक्ष जनशक्ति पनि प्रड्युस गर्न सक्छ।
ट्रेनिङले गर्दाखेरि सेफ्टीको कुरा आउँछ, प्रिभेन्सनको कुराहरू आउँछ, यो सबै कुरा यसैमा कभर हुन्छ। र अर्को कुरा, सायद म अलिकति एजुकेसनमा अलिक बढी विश्वास राख्ने मान्छे भएर होला, मैले अहिले बजारमा के सुन्दैछु भने एनएमएले पहिल्यैदेखि दिइरहेको दिवंगत क्लाइम्बर्सहरूको बच्चा बच्चीको एजुकेसनमा दिने गरिरहेको यो स्कलरसिपको जुन फन्डिङ छ त्यो रोकिएको छ भनेर। यदि यो सत्य हो भने र म पोजिसनमा पुग्ने हो भने यो मेरो पहिलो काम हुन्छ यसको चेक जाँच गर्न। र यदि भएको रहेछ भने I want to make sure that यो म बन्द हुन दिन्न, because कुनै पनि संस्थाको पोलिटिक्सले गर्दाखेरि कसैको एजुकेसन रोकिनु हुँदैन भन्ने कुरामा विश्वास राख्दछु म। र यो सबै कुराहरू भन्दै गर्दा मलाई के लाग्छ भने यो सबै कुराहरू मिठा मिठा कुराहरू एकदमै पारदर्शी हिसाबले हुनुपर्छ। संस्थाको ऐना भनेकै कोष हो, त्यही भएर कोषमा हुने एक्टिभिटिजहरू एकदमै पारदर्शी हुनुपर्छ। यति भन्दै गर्दा मैले अब मेरो टिम मेम्बर्सहरूको पनि अलिकति प्रशंसा गर्नै पर्छ। यो टिमको हेड भनेको मिस्टर कुलबहादुर गुरुङ जस्तो लाग्छ मलाई। यो टिमको ब्रेन भनेको मिस्टर टिका गुरुङ हो जस्तो मलाई लाग्छ। यो टिमको रगत भनेको चाहिँ मिस्टर विमल नहर्की, मुटु भनेको चाहिँ हाम्रो निङमा दाई, निङमा डेभिड दाई, लङ्स भनेको चाहिँ हाम्रो निमा डिकी दिदी, स्ट्रङ लेग्स पाउ भनेको चाहिँ हाम्रो दौडिने र छलाङ मार्न सक्ने हाम्रो यो सबै उहाँ उम्मेदवारहरू हुनुहुन्छ। र मैले सधैँ भन्ने गरेको, म चाहिँ न त शिर न त पाउ, मलाई बस काम गर्ने हात हुनु छ र म चाहिँ यो मेम्बर, यो टिम मेम्बरको हात हो जस्तो लाग्छ मलाई। र अन्त्यमा मैले अब आज अन्तिम दिन हो मैले भोटको अपिल गर्नलाई, त्यसैले मैले हिजो अस्ति भन्दा अलिकति लामो पनि बोलेँ, त्यसको लागि I apologize. तर मैले आज दुईटा कुरा यहाँहरूलाई माग्नै पर्छ। एउटा अमूल्य भोट, भोट बिना हामी ठाउँमा पुग्न सक्दैनौँ। जतिसुकै मिठा कुरा प्रतिबद्धता देखाए पनि ठाउँमा पुग्नै पर्छ। र अर्को कुरा आशीर्वाद, खुसी भएर भोट गरिदिनुहोस् हाम्रो लागि। र अहिलेको समयमा मलाई के लाग्छ भने एनएमएलाई दोषको होइन, जोस र बलियो कोषको आवश्यकता छ। धन्यवाद सबैजनालाई, हामीलाई काम गर्ने मौका दिनुहोस्। I will not disappoint you all. अनि अन्त्यमा यो मेरो सुरुवात मात्रै हो। I have arrived. Thank you.
धेरै धेरै धन्यवाद कोषाध्यक्ष पदका प्रत्याशी सुमी लामाज्यूलाई। पक्कै पनि कोषाध्यक्ष हुँदै नेपाल पर्वतारोहण सङ्घमा गइसकेपछि उहाँले के के गर्ने भन्ने आफ्नो प्रतिबद्धता व्यक्त गर्नुभएको छ। पक्कै पनि उहाँको यो प्रतिबद्धतालाई सफलतापूर्वक कार्यान्वयन गर्नका लागि तपाईँहरूको अमूल्य भोटको र साथ सहयोगको जरुरत पर्छ। यसमा तपाईँहरू सम्पूर्णले सहयोग गरिदिनुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। यसै क्रममा म फेरि पनि प्रतिबद्धता मन्तव्य राखिदिनका लागि सचिव पदका प्रत्याशी निमा दिकी शेर्पाजीलाई यहाँहरूको जोरदार तालीको साथमा हार्दिक स्वागत गर्दछु।
नमस्ते, गुड इभिनिङ, टासी देलेक। पर्यटन क्षेत्रका अग्रज्यूहरू, पर्यटन व्यवसायीज्यूहरू, आरोही मित्रहरू, मजदुर मित्रहरू, म निमा डिकी शेर्पा, सचिवको क्यान्डिडेट, फेरि पनि हजुरहरूलाई एकचोटि नमस्ते एन्ड टासी देलेक भन्न चाहन्छु। हाम्रो सम्पूर्ण टिमबाट उहाँले पनि आफ्नो शब्द कुराहरू राख्नुपर्ने भएकोले तथा म हजुरहरूको भ्यालुएबल टाइमलाई रेस्पेक्ट गर्दै म धेरै कुरा गर्न चाहन्न, किनभने हाम्रो संस्थाको एजेन्डा, समस्या, इस्यु सम्पूर्ण तपाईँ हाम्रो सम्पूर्ण इस्युजहरूलाई अहिले हाम्रो यस टिमका आदरणीय अध्यक्षज्यू श्री कुलबहादुर गुरुङले उहाँ प्रश्न पारिदिनुहुन्छ। त्यसैले मैले चाहिँ मेरो छोटो परिचय दिन चाहन्छु। म निमा दिकी शेर्पा, घर मेरो सोलुखुम्बु खरीखोला। मेरो बुवा पनि आरोही नै हुनुहुन्छ। म उहाँलाई आज विशेष गरी उहाँलाई धेरै सम्झिन चाहन्छु।
2013बाट चाहिँ कन्टिन्यू पर्यटन क्षेत्रमै छु। मैले एक कार्यकाल Trekking Agencies of Association Nepal टानमा मैले एक कार्यकाल बिताइसकेको हुनाले म यस नेपाल माउन्टेनियरिङ एसोसिएसनको सचिव पदमा योग्य, आफूलाई क्यापेबल, एक अनुभव, इमान्दारी भन्न चाहन्छु, रुचाउँछु। मैले गर्नुपर्ने यस संस्थाको इस्युजहरूलाई यस संस्था यहाँ टिमका हाम्रा आदरणीय कुलबहादुर गुरुङज्यू अध्यक्षज्यू तथा महासचिवज्यूको एजेन्डालाई र समस्या सम्पूर्ण संस्थाको समस्यालाई सुल्झाउने र 100% सक्सेस पार्नलाई मेरो महत्त्वपूर्ण भूमिका हुनेछ। तपाईँहरूले यति भन्दै सम्पूर्ण भोटर्सज्यूहरूले म लगायत हाम्रो सम्पूर्ण प्यानललाई एकै मतपत्रमा एक छापे भोट दिनुहुन्छ भन्ने मैले एकदमै धेरै ठुलो आशा गरेको छु। धन्यवाद। Good evening.
धेरै धेरै धन्यवाद सचिव पदका प्रत्याशी हिमा दिके शेर्पाज्यूलाई। अब भने म प्रतिबद्धता मन्तव्यकै लागि महासचिव पदका प्रत्याशी विमल महर्केज्यूलाई यहाँहरूको जोरदार तालीको साथमा आफ्नो प्रतिबद्धता मन्तव्य राखिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
यस समारोहका सभाध्यक्षज्यू, एनएमएका समस्त आदरणीय सदस्यज्यूहरू, हाम्रा प्रेरणाका स्रोत आरोही साथीहरू, आरोहण व्यवसायमा संलग्न सम्पूर्ण अग्रज व्यक्तित्वहरू, हाम्रा मेरुदण्ड समान गाइड तथा सहयोगी साथीहरू, पत्रकार मित्रहरू तथा हाम्रो समूहका सम्पूर्ण चुनावका प्रत्याशी साथीहरू, मैले आफूलाई महासचिवको प्रत्याशीका रूपमा यहाँहरू सामु पेश गर्दै गर्दा खोक्रा आश्वासन र पुराना एजेन्डाको भारी होइन, नयाँ सोच तथा नयाँ सोचका साथ आएको कुरा निवेदन गर्दछु। पदको मोह होइन, म एउटा गहिरो दायित्वबोध र हाम्रो साझा घर एनएमएलाई अझै उचाइमा पुर्याउने सङ्कल्प गर्दछु। यहाँ म एक्लो छैन, मसँग एउटा यस्तो ऊर्जावान, अनुभवी र समर्पित टिम छ। हामी हिमाल जस्तै सफा र अटल छौँ। अबको एनएमएलाई पद र शक्तिको मात्र नभई पद्धतिको केन्द्र बनाउने र पर्वतारोहणको क्षेत्रमा सुनौलो भविष्य निर्माण गर्नेछौँ। आदरणीय मतदाता साथी, महानुभावहरू, पर्वतारोहण क्षेत्र आज थुप्रै चुनौतीले घेरिएको छ। एकातिर विश्वमा हाम्रा हिमालहरूको गौरव छ भने अर्कोतिर जलवायु परिवर्तनले गर्दा पग्लिँदै गरेको हिमाल हाम्रा आरोहीहरूको पेसाको असुरक्षा र अन्तर्राष्ट्रिय स्तरमा बढ्दो प्रतिस्पर्धा जस्ता गम्भीर चुनौतीहरू छन्। यस बारेमा मभन्दा यहाँहरू अझ अनभिज्ञ हुन्। यस्तो अवस्थामा हामीलाई केवल परम्परागत नेतृत्व होइन, एउटा स्पष्ट दृष्टिकोण, ठोस योजना र ती योजनाहरूलाई कार्यान्वयन गर्ने दृढ शक्ति भएको नेतृत्व चाहिएको छ। हामी यही दृष्टिकोण र प्रतिबद्धता साथ तपाईँहरूको सामु छौँ। हामी खोक्रा आश्वासन होइन, पुरा गर्न सकिने सङ्कल्प लिएर आएका छौँ। हाम्रो प्रतिबद्धताबारे हाम्रा समूहका अध्यक्ष कुल गुरुङज्यूले विस्तृतमा प्रस्तुत गर्नुहुने नै छ। तीमध्ये केही कुराहरू म संक्षेपमा प्रस्तुत गर्न चाहन्छु। एक, सचिवालयलाई बेस क्याम्प जस्तै बनाउने। सङ्घको सचिवालयलाई सबै सदस्यहरूका लागि एउटा भरपर्दो बेस क्याम्पको रूपमा स्थापित गरिनेछ। सचिवालयको रूपमा म यो सुनिश्चित गर्दछु कि हरेक आरोही, गाइड र व्यवसायीहरूले आपतकालीन अवस्थामा होस् या नीतिगत परामर्श सचिवालयबाट तत्काल र प्रभावकारी रूपमा प्राप्त गर्नुहुनेछ। अब फाइलहरू हराउने होइन, समाज, ताकि हाम्रा युवाहरूले विदेशमा होइन आफ्नै देशमा विश्वस्तरीय पर्वतारोहण सिक्न सकुन्। हिमालको आवाज सरकारको टेबलसम्म। हाम्रा हिमालहरू ढुङ्गा र हिउँका टुक्रा मात्र होइनन्, यी हाम्रा पहिचान, संस्कृति र भविष्य हुन्। हाम्रा समस्याहरू हिमाल जस्तै अग्ला छन्। व्यवस्थित अव्यवस्थित अनुमति प्रक्रियादेखि फोहोर मैला व्यवस्थापनका चुनौतीहरू छन्। हामी क्लिन माउन्टेन अभियानलाई नारामा मात्र सीमित नराखी वैज्ञानिक फोहोर व्यवस्थापन प्रणाली लागू गर्नेछौँ। अन्तर्राष्ट्रिय समुदायहरूसँग मिलेर जलवायु परिवर्तनको असर न्यूनीकरण गर्न र दिगो पर्यावरणको अभ्यासलाई हरेक आरोहण दलका लागि अनिवार्य बनाउने हाम्रो लक्ष्य छ। हाम्रो अनुभव र हिमालको आवश्यकतालाई नीतिमा बदल्न म कटिबद्ध रहनेछु। हाम्रा मुद्दाहरू बन्द कोठामा होइन, हरेक निर्णयको केन्द्रमा हुनुपर्नेछ। युवा पुस्तालाई प्रोत्साहन र अन्तर्राष्ट्रिय स्तरको तालिम। नेपाली पर्वतारोहीको बहादुरी विश्वमा प्रख्यात छ, तर अब हामी दक्षता र सिपमा पनि अब्बल हुन जरुरी छ। हामी युवालाई पर्वतारोहणमा आकर्षित गर्न विशेष तालिम कार्यक्रमहरू ल्याउनेछौँ। सङ्घको तालिम केन्द्रलाई अन्तर्राष्ट्रिय स्तरको एकाडेमीको रूपमा विकास गरी विश्वकै उत्कृष्ट आरोही उत्पादन गर्ने हाम्रो सपना छ। यो चुनाव कुनै अनुहार परिवर्तन गर्ने अवसर मात्र होइन, यो हाम्रो आरोहण क्षेत्रको भविष्य कस्तो बनाउने भन्ने निर्णय गर्ने महत्त्वपूर्ण घडी हो। म होइन हामी र हाम्रो होइन हाम्रो राम्रो भन्ने भावनाले तपाईँहरू सबैको सल्लाह र सहकार्यमा अघि बढ्न चाहन्छु। त्यसैले म यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा कुलबहादुर गुरुङ समूहका सम्पूर्ण उम्मेद्वारलाई आफ्नो अमूल्य मत प्रदान गरी विजयी गराएर सेवा गर्ने अवसर दिनुहुन हार्दिक अनुरोध गर्दछु। आउनुहोस्, हामी सबै मिलेर प्रगतिको यो नयाँ शिखर एकसाथ आरोहण गरौँ। मतपत्रमा रेजासँगै हिमाल जस्तै अटल विश्वास गर्न सकौँ। अन्तमा यहाँहरू सबैप्रति आभार प्रकट गर्दै धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद महासचिव पदका प्रत्याशी विमल नहर्कीज्यूले। उहाँ नेपाल पर्वतारोहण सङ्घमा महासचिव भएर गइसकेपछि के के गर्छु भन्ने कुरा उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। अब भने म कार्यक्रममा फेरि पनि प्रतिबद्धता मन्तव्यलाई नै जोड्न चाहन्छु। यसै क्रममा छोटो प्रतिबद्धता मन्तव्य राखिदिनका लागि द्वितीय उपाध्यक्ष पदका प्रत्याशी धनबहादुर गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हेलो, निर्वाचन परिचालन कमिटीका के अरे सरहरू, विभिन्न सङ्घ संस्थाबाट आउनुभएका अध्यक्षज्यूहरू, अनि आरोही साथीहरू, श्रमिक साथीहरू, अनि जनरल मेम्बर साथीहरू, नेसनल इन्टरनेसनल गाइड साथीहरू, आइसफल क्लबको साथीहरू, अनि त्यसपछि के अरे ट्रेनिङ कमिटीका कोअर्डिनेटर साथीहरू, अनि ट्रेनिङको हाई एल्टिट्युड ट्रेनिङको साथीहरू, म सबैलाई नमस्कार गर्दै म धनबहादुर गुरुङ, मेरो परिचय, म धादिङबाट आएको। म धेरै बोल्न चाहन्न, यहाँ साथीहरूले सबै भनिसक्नु भएको छ। म चाहिँ धेरै पहिला यो पेसामा लागेको हो। म 82बाट गाइड भएको हो। अनि त्यो बेलामा मैले हिमालहरू पनि ठुलो चढेन, 4000 6400भन्दा बिचको हिमाल त मैले पनि धेरै नै चढेँ, मैले अहिले भनेको। र त्यो बेलामा हामी गाइड गर्दाखेरि चाहिँ एकदम अप्ठ्यारो तरिकाले गाइड गर्थ्यौँ, किनभने अहिले त फ्रेन्च बोल्ने, जर्मनी बोल्ने, स्पेनिस बोल्ने, जापानी बोल्ने गाइड हुन्छ। त्यो बेलामा हामीले गाइड गर्दाखेरि चाहिँ हाम्रो इङ्ग्लिस चाहिँ बेलुका रक्सी खाएपछि मात्रै आउँथ्यो।
इङ्ग्लिसै आउँथेन, त्यो कति पारले गाइड बन्ने। र मेरो नेपाल माउन्टेनियरिङ एसोसिएसनको सरदर नम्बर 312, रवि भुवन गाइड लाइसेन्स नम्बर 75। र यो के अरे पर्यटन व्यवसायको दौरानमा म भरियादेखि उन हुँदै गाइड भएँ। यही दौरानमा आफ्नो कम्पनी, सानो कम्पनी सञ्चालन गर्ने क्षमता पनि भयो। र त्यसपछि यही पर्यटन व्यवसाय गर्दै गर्ने क्रममा म नेपाल पर्वतारोहण सङ्घको कार्य समितिको सदस्य पनि भएँ। अनि मैले सचिवतामा पनि काम गरेँ। त्यसपछि 2021-22बाट सचिव पदमा विजय भएँ। अहिले म बालवाला सचिव नै हो। मैले एनएमएको हितको लागि म काम गर्दैछु। मैले नराम्रो काम म गर्दिनँ, अरूलाई पनि म गर्न दिन्न। र यो गर्छु त्यो गर्छु भन्ने कुरा चाहिँ हाम्रो अध्यक्षज्यूले प्रश्न मैले भन्नु पर्दैन। मैले भन्ने यति नै हो। नमस्कार, जय पर्यटन।
धेरै धेरै धन्यवाद द्वितीय उपाध्यक्ष पदका धनबहादुर गुरुङज्यूलाई। अब पनि कार्यक्रममा फेरि छोटो प्रतिबद्धता मन्तव्य राखिदिनका लागि प्रथम उपाध्यक्ष पदका प्रत्याशी पर्वतारोही विश्व कीर्तिमानी मिङमा ग्याबो शेर्पाजीलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यू। हिमाल पहाड तराई र म एउटा नेपालको पूर्वी ठाउँमा रहेको ताप्लेजुङको कञ्चनजङ्घा हिमालको नजिक जन्मिएको म पर्वतारोही। पदले हेर्ने भने विश्वको तेस्रो कञ्चनजङ्घा गद्य मार्गीकरण पनि म तेस्रो ठाउँमा लागेको छु। यो नेपालमा भएको आरोहीको लागि गर्वको विषय छ र यो टिम बनाउनु हुने यो हाम्रो टिमका अध्यक्षजी र सम्पूर्ण यस निर्वाचनमा नियुक्त भएका वरिष्ठ अध्यक्षज्यू लगायत सम्पूर्ण टिम र यस हलमा उपस्थित सम्पूर्ण पर्यटन व्यवसायी, राजनीतिज्ञ, अग्रज व्यक्तित्वहरू, दिदीबहिनी, पत्रकार मित्र, गुरुवर्ग र पर्वतारोहणमा गर्नुभएका पर्वतारोही साथीहरूलाई म मिङमा डेभिड शेर्पाको तर्फबाट गुड इभिनिङ। यस निर्वाचनको लागि विशेष त सोसल मिडियामा मिङमा डेभिड भनेर परिचित भए तापनि मेरो वास्तविक नाम मिङमा ग्याबु भएको पनि यहाँलाई जानकारी गराउन पनि चाहन्छु। र सुरुमा म पर्वतारोहण क्षेत्रमा 2010मा प्रवेश गरेँ। उमेरले कलिलै थिएँ, 19 वर्षमा रनिङ थिएँ र भाग्यले राम्रै साथ दिएछ। सबैभन्दा पहिला 6000 मिटरको पिकै नचढी सगरमाथा चढ्न पाउने अपर्च्युनिटी मिल्यो र मलाई जुन बेला विश्वास गरेर जुन अपर्च्युनिटी दिनुभयो र मैले त्यो विश्वासलाई कहिले पनि घात नगर्ने तरिकाले आत्मसात, प्रत्येक दिनको कर्तव्य, डिसिप्लिन र मेरो इमान्दारितालाई कन्टिन्युटी गर्दै 2010मा पहिलोचोटि सगरमाथा चढ्ने मैले अवसर पाएँ र 2010देखि सगरमाथा आरोहण गर्ने यो अपर्च्युनिटीलाई आजको दिनसम्म आउँदाखेरि 35 पटक 1000 मिटरको सफल आरोही गर्ने मौका पाएँ र 35 चोटि सगरमाथा, केटु लगायत विभिन्न 1000 चढ्दाखेरि, त्यो सबै चढ्दाखेरि विभिन्न त्यहाँका समस्या, बाधा, अवरोध मैले नजिकबाट देखेको छु।
र 35 चोटि यदि हिमाल भएरै मैले त्यो अपर्च्युनिटी पाएको। ताप्लेजुङको त्यो लेलेप भन्ने गाउँलाई सम्भवतः केही वर्ष अगाडिसम्म पनि ताप्लेजुङ भन्न साथै एकदमै दुर्गम भनेर गनिन्थ्यो। हामी हलमा सम्पूर्ण अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, यहाँहरू पनि र म पनि एउटा सुख र सजिलो लाइफ स्टाइल जिउनका लागि हामी सहरको खोजीमा र जीवन स्टाइल जिउनको खोजीमा गाउँबाट सहर, सहरबाट अझै ठुलो सहर, तर नेपालबाट विदेशतिर जाने एकदमै धेरै लगभगै बढिरहेको छ। विशेषतः नेपालमा केही पनि गर्न सकिँदैन भन्ने युथहरूको मानसिकता, त्यस्तो खालको एउटा मानसिकता डेभलप भएको छ। तर म सम्पूर्ण युथहरूलाई के भन्न चाहन्छु भने, म पनि एउटा ताप्लेजुङको एउटा गाउँमा जन्मिएको, एउटा सुख पाइन्छ कि भनेर काठमाडौँ छिरेको, तर मेरो भाग्य त मेरो गाउँभन्दा पनि पछाडिको कञ्चनजङ्घाको हिमालमा पो लेखिएको रहेछ। त्यही हिमालले गर्दाखेरि म आज यो स्टेजमा आएर बोल्न सक्ने भएको छु। यो हिमाल आरोहण गरिराख्दाखेरि मैले 5वटा विभिन्न विधामा रेकर्ड बनाउने अवसर पाएँ। विश्व कीर्तिमानी कायम गर्ने, यो विश्व कीर्तिमानी कायम गर्दै गर्दा म एउटा विश्व कीर्तिमानी तपाईँहरूलाई जानकारी हुनसक्छ। 2021मा संसारभरि कोभिडले गर्दाखेरि एकअर्कासँग भेट्न नसक्ने अवस्थामा नेपालको टुरिज्म तहसनहस, जो रोजगारीमा आधारित सिजनल जब गर्नेहरू जबलेस भएको अवस्थामा कोभिड चलिरहेको थियो। एउटा अवसर आयो, त्यो चुनौतीपूर्ण थियो। पाकिस्तानको केटु भन्ने हिमाल मात्रै विन्टर सिजनमा चढ्न बाँकी थियो र लगभग संसारभरिको पर्वतारोहीहरू, प्रख्यात पर्वतारोहीहरू लगभग लगभग 70 जना जति पाकिस्तानको केटु हिमालको आदर्श शिविरमा पुग्यौँ। तीमध्ये लगभग 40 जति नेपाली थियो र ती नेपालीहरू माझ हामीले एउटा सबैजनाको नेपालीहरूको बिचमा एउटा मोटिभेसन के थियो भने सबै हिमालहरू विन्टर सिजनमा विदेशी पर्वतारोहीहरूले चढ्यो, तर नेपालको पर्वतारोहीहरूले पनि एउटा हिमाल त विन्टरमा आरोहण गर्नुपर्छ, नेपालको नाम चाहिँ विश्व मानचित्रमा राख्नुपर्छ भन्ने उद्देश्य थियो। त्यो हुनाले गर्दाखेरि हाम्रो टिम 10 जना एकमुष्ट हुन पुग्यो, तर एउटा उद्देश्यको कारणले त एकमुष्ट हुन पुग्यो, तर त्यसमा पनि एउटा ठुलो म्यासेज चाहिएको थियो, कसरी एक ठाउँमा ल्याउने त, विभिन्न टिमबाट गएको 10 जनालाई एउटा टिममा ल्याउनु एकदम चुनौतीको विषय थियो। र नेपालको राष्ट्रगान गाउँदै नेपालको झन्डा बोकेर समिटको 10 मिटर अगाडि रोकिएर सँगै राष्ट्रगान गाउँदै समिट सँगै गर्ने, कोही पहिलो नहुने कोही दोस्रो नहुने, सबैजना एकमुष्ट संसारको पहिलो टिम हुने भन्ने निर्णय भयो। त्यो 2021 जनवरी 16 त्यो विश्व कीर्तिमान कायम गरेको 3 वर्ष मात्रै पुग्दैछ। यहाँहरूलाई अवगत छ, विभिन्न त्यस्ता प्रोजेक्टहरूमा इन्भल्भमेन्ट भएको छु। र पर्वतारोही म भएको रिजन हिमाल भएरै हो। हामीले पर्वतारोही बनिरहँदाखेरि, व्यवसाय गरिरहँदाखेरि, रेकर्ड बनाइराख्दाखेरि हामीले कति जिम्मेवारी क्लाइम्बिङ गर्ने भन्ने म एउटा युथ क्लाइम्बर भएकोले त्यो मेरो महत्त्वपूर्ण विषय छ। र आजको दिनसम्म आउँदाखेरि मैले हिमाल आरोहण मात्र होइन, करिब 100 भन्दा बढी रेस्क्युमा संलग्न भएर काम गरेको छु। डेड बडीको रिकभरीमा पनि 5वटा जति डेड बडी रिकभरीमा काम गरेको छु। यहाँ हलमा एकजना आदरणीय सिनियर क्याप्टेन साहब उपस्थित हुनुहुन्छ, सिद्धार्थ गुरुङ सर। एउटा स्टोरी सेयर गर्न चाहन्छु। एउटा गिनिज वर्ल्ड रेकर्ड बनाउने क्रममा 2019मा अन्नपूर्णको हिमाल आरोहण गऱ्यौँ र हिमाल आरोहण गरिसकेपछि हामी केही तल फर्किएर क्याम्प 4मा आयौँ र एकजना मलेसियाको पर्वतारोही समिटबाट तल फर्किएर आएन। गाइड रातको 12 बजेतिर आयो, तर ऊ मृत्यु भएको खबर आयो, ऊ हराएको खबर आयो र हामीले माथि जान कोसिस गऱ्यौँ, त्यो सम्भव भएन र हामी नेक्स्ट डे बेस क्याम्पतर्फ आयौँ। तेस्रो दिन चलिरहेको थियो, एका बिहानै बिहान अलिकति दुःख पनि लागिरहेको थियो बेस क्याम्पमा पुग्दाखेरि। बिहान थकेको अवस्थामा 3 बजे म बेस क्याम्प पुगेको थिएँ। बिहान करिब 8 बजेतिर हाम्रो क्याप्टेन सिद्धार्थ गुरुङजी बेस क्याम्पमा हेलिकप्टर लिएर आउनुभयो। उहाँले भन्नुभयो उहाँको श्रीमतीले मलेसियाबाट खोजी कार्यको लागि उहाँलाई रिक्वेस्ट गरेको रहेछ र उहाँ खोजी कार्यको लागि बेस क्याम्प आउनुभयो र भर्खर उठ्दै थिएँ, उहाँले मलाई बोलाउनु भयो। हामी दुईजना उहाँको साथसाथैमा हेलिकप्टर लिएर बाटो फैलाउँदै फैलाउँदै गयौँ। करिब 8000 मिटरको नजिक 3 दिनपछि पनि उहाँ जिउँदो अवस्थामा हात हल्लाइरहेको थियो। यो किन भन्दैछु भने हाम्रो देशमा पर्वतारोहणसँग जोडिएको विभिन्न कुराहरू छ। कसैले हामी व्यवसाय गर्छौँ, म आफै पर्वतारोही छु र हामीले रेस्क्यु टिमको व्यवस्थापन कहिले हुन्छ त्यो थाहा छैन, तर यो संस्थामा मैले बुझेको र मैले देखेको, म आफै पनि पर्वतारोही, मेरो टिममा 11 जना कार्य समितिका सबै जोड्दाखेरि 11 जना त पर्वतारोही, त्यसमध्ये पनि बुक होल्डरबाट आउने 4 जना पनि पर्वतारोही, 15 जना पर्वतारोहीहरू हुँदो रहेछ। र कुलबहादुर गुरुङजी मेरा अध्यक्षज्यू, उहाँ पनि जुन बेला म एनएमएको सदस्य थिएँ उहाँले भन्नुहुन्थ्यो मैले एक्सपिडिसन भन्ने शब्दमा विद्यावारिधिको सुरु गर्दैछु भन्नुभएको थियो। र अहिले फेरि उहाँसँगै जोडिने क्रममा उहाँले करिब 6 महिनापछि उहाँको विद्यावारिधि सकिने रहेछ। भनिसकेपछि मैले जानेको 11 जनाले बुझेको, हामीले देखेको माउन्टेन, हामीले भएको पीडा मेरो अध्यक्षज्यूले पक्कै पनि बुझ्नुहुनेछ भन्ने छ। र मैले यो पर्वतारोही क्षेत्रको र म यो क्यान्डिडेट हुँदै गर्दाखेरि द्वितीय प्रथम उपाध्यक्ष पर्वतारोही हुनुपर्ने भन्ने कोटामा म यो कोटामा क्यान्डिडेट हुँदै गर्दाखेरि मैले विशेषतः पर्वतारोहीमा लागेको श्रमिक वर्गकै कुरा उठाउने हो। यो श्रमिक वर्गको कुरा उठाउँदै गर्दाखेरि यो सिजनल जब हामी जहिले पनि पर्वतारोहीहरू गर्ने सिजनल जबमा छौँ र नेपाल सरकारको समृद्ध नेपाल सुखी नेपाली भन्ने परिकल्पनामा पनि योगदानमा आधारित सामाजिक सुरक्षा कोष भन्ने छ। यसलाई म आफै पनि एउटा पर्वतारोही भएको हिसाबले यो सिजनल जब र गाइडलाई जोड्ने कोसिस अवश्य गर्नेछु र हुनेछ पनि भन्ने यहाँहरूलाई विश्वास पनि दिलाउन चाहन्छु। विशेष त अब मैले जस्तै वेलफेयरको कुरा छन्, मैले एउटा आदरणीय जुन बेला म कार्य समितिमा थिएँ, मेरा अध्यक्ष हुनुहुन्थ्यो शान्तवीर लामा, उहाँले जापानको कोभिडले स्टिल पर्वतारोही, ट्रेकिङ गाइड, मजदुरहरू जबलेस भइराख्नु भएको थियो र मलाई भयो यो कोभिडमा जबलेस अहिले रोजगारी नभइरहेको बेलामा कसरी चाहिँ राहत कार्यक्रम गर्ने होला भनेर उहाँले एउटा परिकल्पना गर्नुभयो र उहाँले जुन चाहिँ पर्वतारोही क्षेत्रमा भएको हिसाबले मैले 14 पिक पनि गरेको हुनाले उहाँले एउटा जापानको निपुन फाउन्डेसनसँग मलाई अनलाइन मिटिङमा पनि उहाँले जोड्नुभयो र उहाँकै पहलमा 2 करोड 60 लाख हाराहारीको नेपाली पैसा एउटा निपुन फाउन्डेसनले एनएमएलाई डोनेट गर्यो। त्यही डोनेसन अन्तर्गत विभिन्न कोभिडको टाइममा राहत प्रोग्राम पनि गर्यो। कति कुरामा जस्तै मैले यो किन भन्दैछु भने एउटा एनएमएमा एउटा यो सिजनल जब गर्ने कुरामा वेलफेयर जुन चाहिँ छैन रहेछ, यो एनएमएको लागि आवश्यकता रहेछ भन्ने त्यो कुराले पनि महसुस गर्छ। र 5 वर्ष अगाडितिर होला सायद सम्भवतः मेरा पिकमा एक पर्वतारोही हराइरहेको थियो, तर खोजी कार्य गर्नका लागि साँच्चीकै भन्नुपर्दाखेरि एनएमएमा त्यस्तो खालको त्यो शीर्षकमा बजेट पनि नभएको हिसाबले गर्दाखेरि उद्धार कोष पनि पर्वतारोहीको लागि, पर्वतारोहीको सेफ्टीको लागि त्यो जरुरी छ भन्ने मलाई लाग्छ। अवश्य पनि म लगायत 11 जना कार्य समितिले यो कुरालाई पक्कै पनि उठाउनेछ र यहाँनिर विभिन्न महिला सदस्य लगायत जिरेल समुदायको एभरेस्ट समिटर महिलाका हाम्रो दिकी शेर्पा हुनुहुन्छ, मनासुलो लगायत एभरेस्ट समिट गर्नुभएको छ। र त्यसै गरी मेरो वरिष्ठ टिका दाई पनि आफै पर्वतारोही भएको हिसाबले यो टिमले जित्दै गर्दाखेरि बढीभन्दा बढी हिमालको मुद्दालाई अवश्य बुझ्नेछ र त्यही मुद्दालाई मैले कन्टिन्यू फलोअप गर्नेछु र हाम्रो अध्यक्षज्यूले पनि बुझ्नुहुनेछ भन्ने मलाई किन लाग्छ भने उहाँ एक्सपिडिसन भन्ने शब्दमै उहाँले विद्यावारिधि गर्दैछु भन्नुभएको छ, गर्दै हुनुहुन्छ र त्यस मानेमा पनि उहाँले यदि विद्यावारिधि गर्दै हुनुहुँदाखेरि पनि एक्सपिडिसन गर्ने पर्वतारोहीको विधा बुझिदिनु भएन भने यो टिमले यो पर्वतारोहीको जस्टिस हुँदैन। त्यो मानेमा पनि उहाँ हाम्रो टिम अवश्य पनि नेपाल पर्वतारोही एनएमएको लागि डिजर्भिङ टिम हो र त्यसको लागि तपाईँहरूले शनिबार भदौ 7 गते उपस्थित भएर मतदान गरिदिनु पर्ने हुन्छ। र हामीले कार्यक्रमको सुरुतिर नै नेपालको राष्ट्रगान सुन्यौँ, सयौँ थुङ्गा फुलका माला हामी भन्ने खालको जुन शब्द छ राष्ट्रगानमा, त्यस्तै छन् हामी फुलका माला जस्तै छौँ। म ताप्लेजुङबाट टिपेको फुल होला सायद, कुनै विभिन्न जिल्लाबाट 13वटा जिल्लाबाट उनिन खोजिएको एउटा यो माला हाम्रो जुन चाहिँ निर्वाचन समितिका अग्रजहरू हुनुहुन्छ उहाँहरूले विभिन्न ठाउँबाट फुलको थुङ्गाहरू टिपेर एक ठाउँमा ल्याउने कोसिस गर्नु भएको छ। तपाईँहरूले अमूल्य मत गरेर एकै ठाउँमा रहने गरी चाँडोभन्दा चाँडो यो फुलको माला एनएमएमा पहिराउने कोसिस गरिदिनु होला। तपाईँहरूले पहिराउनु हुनेछ भन्ने मैले विश्वास पनि गरेको छु। मत दिएर साथ दिनुहोला। धन्यवाद।
धेरै धेरै धन्यवाद। प्रथम उपाध्यक्ष पदका प्रत्याशी मिङमा ग्याबो शेर्पाज्यूलाई पक्कै पनि उहाँ पर्वतारोहीको क्षेत्रबाट एकदमै अनुभव लिइसक्नु भएको छ। उहाँले आफ्नो कार्यकालमा के के पर्वतारोहीहरूको हितमा र पर्वतारोहण क्षेत्रको हितमा के के गर्छु भनेर आफ्नो प्रतिबद्धता व्यक्त गर्नुभएको छ। पक्कै पनि उहाँको यो प्रतिबद्धतालाई कार्यान्वयनमा गर्नका लागि तपाईँहरूको साथ, सहयोग र अमूल्य भोटको जरुरत पर्दछ। तपाईँहरू सम्पूर्णले यो कुलबहादुर गुरुङज्यूको टिमलाई नै, प्यानललाई नै तपाईँहरूले मत दिएर सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा गरेको छु। यति भन्दै म अतिथि आसन ग्रहणलाई फेरि जोड्न चाहन्छु। यसै क्रममा हाम्रो निमन्त्रणालाई सहज रूपमा स्वीकार गरेर पूर्व मन्त्री एवं बागमती प्रदेश सभा सदस्य माननीय एमकिला शेर्पाज्यू हामीमा आइसक्नु भएको छ। उहाँलाई म अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहणको लागि क्याप्टेन सिद्धार्थ गुरुङज्यू हामीमा आइसक्नु भएको छ। उहाँलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी एनएमए बागमती प्रदेशका अध्यक्ष ठाकुर दलेलज्यू हाम्रो माझ आइसक्नु भएको छ। उहाँलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी एनएमएका सल्लाहकार विक्रम पाण्डेज्यू हाम्रो माझ आइसक्नु भएको छ। उहाँलाई पनि म अतिथि आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दै अब पनि म कार्यक्रममा हाम्रो उम्मेद्वारहरूलाई खाता लगाएर शुभकामना प्रदान गर्नका लागि मिस पर्यटन नेपाल 2024 and 25 विजेता गरिमा गुरुङ र देविका थापा मगरज्यूले खाता लगाएर उहाँलाई शुभकामना दिन लाग्नुभएको छ। कृपया उहाँलाई जोरदार ताली बजाएर स्टेजमा निमन्त्रणा गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। मिस पर्यटन नेपाल 2024 and 25 को विजेता गरिमा गुरुङज्यू र देविका थापा मगरज्यूलाई म स्टेजमा आमन्त्रण गर्दै यस क्रममा हामी यहाँ थोरै निर्वाचन मतदाता नमुना पत्र प्रस्तुत गर्न गइरहेका छौँ। उहाँहरू तयारी गर्दै हुनुहुन्छ। यसैले नमुना मतदाता निर्वाचन मतदाता नमुना प्रस्तुत गरी दिनका लागि प्राविधिकज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यहाँ हामीले स्क्रिनमा देखिरहेका छौँ कुलबहादुर गुरुङज्यूको टिमबाट उम्मेदवारी दिनुभएका उम्मेदवारीहरूको नमुना पत्र यहाँहरूलाई हामीले प्रस्तुत गर्यौँ। पक्कै पनि तपाईँहरूले यो नमुना पत्रमा जसरी छाप लगाएको छ, यसरी नै तपाईँहरूले छाप लगाएर एक छापको भोट लगाएर कुलबहादुर गुरुङज्यूको टिमलाई नै, पुरो प्यानललाई नै तपाईँहरूले निर्वाचित गर्नका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ। यसको लागि हामी हृदयदेखि आभार प्रकट गर्दै अब पनि कार्यक्रममा मिस पर्यटन नेपाल 2024 and 25 का विजेता गरिमा गुरुङ र देविका थापा मगरज्यूले हाम्रा उम्मेद्वारहरूलाई खाता लगाएर शुभकामना प्रदान गर्दै हुनुहुन्छ। कृपया उपस्थित सम्पूर्णले एकचोटि जोरदार ताली बजाएर उहाँलाई शुभकामना प्रदान गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र गरिमा गुरुङज्यू र देविका थापा मगरज्यूलाई खाता वितरण गरिदिनका लागि म खाता लगाएर उहाँहरूलाई सम्मान गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
स्टेजको लाइट बनाउन यार, के गर्छ?
हिमाल हाम्रो गौरव, नेतृत्व हाम्रो पहिचान, सशक्त सङ्घ समृद्ध पर्वतीय पर्यटन भन्ने विशेष मूल नाराको साथमा श्री कुलबहादुर गुरुङज्यूको नेतृत्वमा तयार भएको यो क्षमतावान पेसाकर्मी, आरोही र व्यवसायीहरूको समावेशी उम्मेद्वार, साझा उम्मेद्वार तपाईँहरूको माझमा आज आइसकेको छ।
लाइटै बाल्दैन यार। खोइ त कहाँ गयो यार मान्छे?
पक्कै पनि नेपालको पर्वतारोहण क्षेत्र र नेपालको पर्यटनलाई अझ सुदृढ गर्दै नेपाल पर्वतारोहण सङ्घलाई व्यवस्थित भएर लैजानका लागि र पर्वतारोहीहरूको लागि विभिन्न प्रशिक्षण लगायतका कार्यहरू गर्नका लागि पनि पक्कै पनि यो टिमले एउटा प्रतिबद्धता तपाईँहरूको हात हातमा ल्याइसकेको छ।
मलाई डिस्टर्ब भयो क्या तेरो। ए सुजन, कति फोन गरिरहेको छु यार।
तपाईँहरूले यो अध्ययन पनि गर्न सक्नुहुनेछ। तपाईँहरूले उहाँहरूको प्रतिबद्धतालाई कार्यान्वयनमा पुर्याउनका लागि तपाईँहरूको साथ, सहयोग र भोट अत्यन्त महत्त्वपूर्ण भएको हुनाले पक्कै पनि यहाँहरूले भोट लगाएर सहयोग गरिदिनुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। विशेष गरेर 2082 साल भाद्र 7 गते शनिबार बिहान 11 बजेदेखि 4 बजेसम्म हुने मतदान कार्यक्रममा तपाईँहरूले सक्रिय सहभागी रहेर सक्रिय रूपमा सहभागी जनाएर नेपाल पर्वतारोहण सङ्घको आगामी कार्यसमितिको लागि निर्वाचित गरिदिनुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। मिस पर्यटन नेपालले विशेष गरेर कुलबहादुर गुरुङज्यूको टिमलाई एउटा मायाको चिन्ह समेत प्रदान गर्दै हुनुहुन्छ। उहाँहरूले यो मायाको चिन्ह मिस अध्यक्ष पदका प्रत्याशी कुलबहादुर गुरुङज्यूलाई प्रदान गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। कृपया उपस्थित सम्पूर्णले जोरदार ताली बजाएर उहाँलाई स्वागत गरिदिनका लागि म अनुरोध गर्दछु। हामी कार्यक्रमको लगभग लगभग अन्तिम अन्तिम चरणमा आइसकेका छौँ।
ए अगाडि नजाउन यार।
मिस पर्यटन नेपाल 2024 र 25 विजेताको तर्फबाट कुलबहादुर गुरुङज्यूको प्यानललाई हार्दिक शुभकामना व्यक्त गर्दै जितको अग्रिम शुभकामना व्यक्त गर्नुभएको छ, मायाको चिन्ह प्रदान गर्नुभएको छ। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै तपाईँहरूको माया, साथ, सहयोग निरन्तर रहिरहने अपेक्षा गर्दै म कार्यक्रममा फेरि अतिथि आसन ग्रहणलाई थोरै जोड्न चाहन्छु। यसै क्रममा हामीसँग कोशी प्रदेशका सदस्य माननीय डोल्मा तामाङज्यू आउनु भइसकेको छ। उहाँलाई पनि आजको यस कार्यक्रममा अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। हामी कार्यक्रमको लगभग लगभग अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। अब पनि हामी कार्यक्रममा नेपाल पर्वतारोहण सङ्घको आसन्न निर्वाचनका लागि अध्यक्ष पदका उम्मेद्वारको अध्यक्ष पदका प्रत्याशी कुलबहादुर गुरुङज्यूलाई आफ्नो प्रतिबद्धता मन्तव्य सहित टिमको विषयमा परिचय गराइदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
लाइट पनि प्रतीक्षा गर्छ है।
कृपया यहाँहरूको माझबाट एकचोटि जोरदार तालीको अपेक्षा गरेका छौँ।
लाइट बालौँ न यार, स्टेजको लाइट।
टासी देले
टासी डेले।
झन्डै 52 वर्ष इतिहास बोक्न लागेको नेपाल पर्वतारोहण सङ्घको नवौं नेतृत्वको लागि भेला हुनुभएका आदरणीय सम्मानीय ढोगनीय आदर र सम्मान गर्नुपर्ने सम्पूर्ण आरोही मित्रहरू, श्रमिक साथीहरू, नेपाल पर्वतारोहण सङ्घलाई यो ठाउँसम्म ल्याउनु हुने सम्पूर्ण अगुवाहरू, पत्रकार मित्रहरू, समकक्षी पर्यटन व्यवसाय मित्रहरू, आजको यो मन्तव्य तपाईँहरू सबैलाई स्वागत र हार्दिक अभिवादन, जय एनएमए भनेर सुरु गर्न चाहन्छु।
लाइटै बालेन यार।
यहाँहरू सबैलाई हार्दिक स्वागत छ। हिमाल हाम्रो गौरव, नेतृत्व हाम्रो पहिचान, सशक्त सङ्घ, दिगो पर्वतीय पर्यटन नाराका साथ हिमाल जोगाउँ, हिमालसँगै भविष्य निर्माण गरौँ भन्ने अभिलाषाका साथ यो नौ नेतृत्वको लागि कुलबहादुर गुरुङ अध्यक्ष पदका उम्मेद्वार र यसका 18 जना प्यानललाई संयुक्त रूपमा नेतृत्व गरिरहनुभएका निर्वाचन परिचालन समितिका संयोजक डाक्टर रामशरण थपलियाज्यू, विभिन्न राजनीतिक दलका श्रद्धेय नेताहरू, विशेष गरी नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य तथा पर्यटन विभागका प्रमुख आङ्गेलो शेर्पाज्यू, पूर्व राज्यमन्त्री, यसको साथसाथै नेपाल पर्वतारोहण सङ्घको पनि सदस्य आदरणीय नेपाल पर्वतारोहण सङ्घका सल्लाहकार आदरणीय महावीर गुरुङज्यू, विजय गुरुङज्यू लगायत मैले आदर सम्मान गर्नुपर्ने, विशेष गरी आज यो हलमा तिनै दलबाट पाल्नुभएका दलका नेता ज्यूहरू, यसको साथसाथै नेपाल पर्वतारोहण सङ्घका पूर्व अध्यक्ष, पदाधिकारी, कार्य समितिका साथीहरू र यो निर्वाचनलाई यहाँसम्म ल्याउनुको लागि वार्ता कमिटीका संयोजक Ramesh Damala and team, Rajendra Sapkota and team, Kumar Thapa and team, tourism entrepreneurs, I would like to address again climbers, workers, and the fellow tourism entrepreneurs, media personalities. आज यो कामलाई, यो कार्यक्रमलाई नजिकबाट निहालेर कुलबहादुर गुरुङ र समूह निर्वाचन प्रक्रियामा मात्र अगाडि बढ्दैछ, जित्ने सुनिश्चित भइसक्यो। यो अभियानलाई हामी सँगसँगै साक्षी बस्नुको लागि 24 तारिकको बिहान तपाईँहरूले हामीलाई खाता लगाउने होइन, हामीले तपाईँहरूलाई खाता लगाउनुको लागि आतुर भएर यो हलमा प्रवेश गर्नुभएका एनएमए, चाङ, नाचा, ह्यान, नारा, एचआरए, एनएमला, इएसए, एनटिबिए, रेभान, एक्टोन, एनएमजिए, एनएमआइए, फेरि मोगान, जिटिङ, एसटिङ, रिमथिङ, नेपाल मगर टुरिज्म सोसाइटी, जीएसटिडिसी, Rasuwa Nuwakot tourism society and of course पर्यटन क्षेत्रमा आबद्ध रहनुभएका श्रमिक मित्रहरू र विशेष गरी नेपाल पर्वतारोहण सङ्घका तीनवटा प्रदेशका अध्यक्ष, पदाधिकारी र कार्य समितिका साथीहरू, शुभेच्छुक, भोलन्टियर भाइ बहिनीहरू, फेरि पनि दोहोऱ्याउँछु, लेख्ने 70% क्यापासिटी राख्ने र हाम्रो बोल्नेहरूको 30% मात्र क्यापासिटी राख्ने तमाम पत्रकार मित्रहरू, यहाँहरू सबैलाई कुलबहादुर समूहको यो नीति, दृष्टि र प्रतिबद्धता व्यक्त गर्न पाउँदा अत्यन्त खुसी लागेको छ। यहाँहरू सबैको यो हौसलामय सहभागिताको लागि म र मेरो टिमबाट फेरि एकपल्ट स्वागत गर्न चाहन्छु। हार्दिक अभिवादन। विशेष गरी यो आरोही, श्रमिक, विज्ञ व्यक्तित्वहरू, व्यवसायी, क्षेत्रीय, लिङ्गी रूपमा भूगोल र समेत समेटेको यो समावेशी समूह नेतृत्व गर्दै आरोहण वा पदयात्राको क्रममा घाइते हुनुभएका सम्पूर्ण श्रमिक साथीहरू, आरोही साथीहरू, समकक्षी पर्यटन व्यवसायी मित्रहरू, यो यात्रामा, यो व्यवसायमा कहीँ कतै घाइते भएर उपचार गरिरहनु भएको छ भने म शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र विशेष गरी नेपाल पर्वतारोहण सङ्घलाई यहाँसम्म ल्याएर स्थापना कालदेखि हामी बीच नहुनु भए तापनि संस्थापक अध्यक्ष स्वर्गीय कुमार खड्ग विक्रम शाह, पूर्व अध्यक्ष स्वर्गीय टेकचन्द्र पोखरेलज्यू, स्वर्गीय दावा नुर्बु शेर्पाज्यू, पूर्व प्रमुख सल्लाहकार, पर्यटन विज्ञ सल्लाहकार, पर्यटन विज्ञ स्वर्गीय डाक्टर हर्क गुरुङ, साथसाथै दिवंगत हुनुभएका सम्पूर्ण पर्वतीय पर्यटनका आत्माहरूलाई साक्षी राखेर यो र यो टिम कुलबहादुर गुरुङ र कुलबहादुरको टिमको यो मन्तव्य सुरु गर्न चाहन्छु, स्वीकार्नुहोस्। शेर्पाको पसिना हाम्रो सम्पत्ति, शेर्पाको सम्मान हाम्रो गौरव। यो अभियानका साथ हामी यो समूहले तीनटा सी लिएर अगाडि बढेका छौँ। पहिलो सी क्रिएसन, दोस्रो सी क्युरेसन, तेस्रो सी कम्युनिकेसन। यो जमाना कम्युनिकेसनको हो। 18 जना मनोनित सहित श्रमिक साथीहरू, यसको साथसाथै प्रदेश समेत र समेट्दा अबको 30 जना कार्य समिति रहन्छ। यो एनएमएलाई बढीभन्दा बढी राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा भिजिबल बनाउने र कम्युनिकेसन गर्ने अथवा कम्युनिकेट हुने कुरालाई प्रतिबद्धता व्यक्त गर्दछु। यति मात्र नभएर अगाडि रोमा रहनुभएका, पछाडि रोमा रहनुभएका, अन्तिम रोसम्म रहनुभएका सबै अगुवा, समकक्षी पर्यटन व्यवसाय मित्रहरूलाई यो 18 जनाको नेतृत्व गर्ने यो सुवर्ण अवसरलाई अझ अर्को तीनटा सीमा कमिटमेन्ट गर्न चाहन्छु। पहिलो सी कोलाबोरेसन, दोस्रो सी यो समूहको कमिटमेन्ट र तेस्रो सी चेन्ज, परिवर्तनको लागि हामी एनएमएमा नेतृत्व गर्दैछौँ। यहाँहरू सबैको साथ, सहयोग, सहभागिता 23 तारिक अथवा भाद्र 7 गते नेपाल प्रज्ञा प्रतिष्ठान कमलादीमा बिहान 11 बजेदेखि 4 बजेसम्म हुने निर्वाचनमा कहीँ कतै नअल्मलिकन म र मेरो यो समूहलाई 3 वर्ष एनएमएमा गएर भोलुन्टियर काम गर्ने अवसर दिनुहुनेछ भन्ने ठुलो आशा बोकेको छु। यहाँहरू सधैँ हिमाल जस्तै अडिग भएर उभिने चाहना छ। नेपाल पर्वतारोहण सङ्घलाई राम्रो बनाउने होइन, हामी फरक बनाउने उद्देश्यका साथ उभिएका छौँ। यसको साथसाथै यो बोल्ने क्रममा सबै साथीहरूलाई तीनवटा ईका साथ हामी अगाडि बढेका छौँ। हामीसँग एनर्जी छ, हामीसँग एक्साइटमेन्ट छ, हामीसँग इन्थुजियाजम छ। नहाँसी बितेको दिन खेर गएको दिन। मलाई बुवा आमाले भन्नुहुन्थ्यो, निर्वाचनमा तिमी होमिँदैछ केटा, धेरैले आलोचना गरेको हामीले पढेका छौँ, त एउटा सन्तान हामीलाई मनमा पिर गरेको छ, तर दुईवटा एस पकेटमा लिएर हिँड्नु भन्ने बुवा आमाको सुझावलाई शिरोधार गरेर यो निर्वाचनमा बढेको छ। पहिलो एस साइलेन्ट, दोस्रो S big smile. So I'm traveling and trying to stand with 18 generous leaders with a big smile. We really deserve to win NMA election 2025. यो निर्वाचन आलोचनाको लागि होइन, यो निर्वाचन झगडा गर्नको लागि होइन, भए नभएको सबै कुरालाई कोट्याएर फेक न्युज सेयर गर्नको लागि होइन। नजिकबाट अध्ययन गरिरहेको छु, बुझिरहेको छु। अगाडि रोमा लागेका सबै अगुवाहरूप्रति साक्षी राखेर भन्छु, यी अगुवाहरूले एनएमएलाई यो ठाउँसम्म नल्याइ पुर्याइदिएको भए यत्तिको बोल्ने प्लेटफर्म हामीले पाउने थिएन। त्यसैले सबै अगुवाहरूलाई साक्षी राखेर यो एनएमएको निर्वाचन स्वस्थ रूपमा अगाडि बढौँ। सबै युवा साथीहरू, विशेष गरी युवा भन्ने शब्दलाई उल्टाएर पढ्दा वायु हुँदो रहेछ। यो वायु तात्यो भने धेरै खलबलिन्छ। तपाईँहरूले साथ दिनको लागि म अनुरोध गर्न चाहन्छु। 33 वर्ष पर्वतीय पर्यटनको अनुभव, यही विषय अध्ययन र अध्यापन गरेको, एनएमएको 5 वर्ष महासचिव हुने अवसर, टानमा 2 कार्यकाल, यसको साथसाथै यही विषयमा विद्यावारिधिको विद्यार्थी, विश्व पर्वतारोहण महासङ्घको सचिवालय सदस्यसम्म पुग्ने नेपालको दोस्रो व्यक्ति भएर नेतृत्व गर्दा बजारमा कहिले कहिले मेरो योग्यता र क्षमताको प्रश्न गर्दा मलाई पनि मनै मनमा आफूलाई काउकुती लागेर आउँछ।
ए भाइ नचलाउ न त्यो उचालेर चलाउन यार, किन हान्दैछ
50 वर्ष भइसकेपछि पनि म योग्य नहुने हो भने युवा साथीहरू, मैले यो पदमा ओगटिरहने भने तपाईँहरूको पालो अब कहिले आउने? त्यसैले यो नेतृत्व साथ दिनको लागि म अनुरोध गर्दछु। हामी सबैको साझा एजेन्डा छ। पर्वतीय पर्यटनमा हामीसँग रहनुभएका विख्यात आरोही, दिवंगत हुनुभएका आरोहीहरूको कल्याणकारी कोष राज्यबाट प्राप्त हुने रोयल्टीको 15% कल्याणकारी कोषमा स्थापना गर्नुपर्छ भनेका छौँ। यति मात्र नभएर राज्यसँग मात्र भर पर्ने होइन, यति हसिलो, यति जोसिलो र यो हिम्मतवान व्यवसायी साथीहरूलाई प्रति व्यक्ति 5,000 मात्र उठायौँ भने 11,500 मेम्बरबाट सर्टेन करोड हामीले कल्याणकारी कोष स्थापना गर्छौँ। तपाईँहरू सबैले साथ दिनुहुनेछ भन्ने मैले विश्वास गरेको छु। हिमाल आरोहणको क्रममा दिवंगत हुनुभएका आरोहीहरूका जान परिवार एकल महिलाहरूलाई हामीले अब हेर्ने कि नहेर्ने भन्ने कुरा एउटा चाहिँ जटिल प्रश्नको रूपमा खडा भएको छ। सिपमूलक कार्यक्रमहरू दिने उहाँहरूको बाबु नानीहरूलाई एनएमएले भर्खर दिँदै आइरहेको 6,000 रुपियाँको शिक्षा दीक्षाको लागि इनफ छैन। अब हामीले मिनिमम 15देखि 20,000 रुपियाँ दिएर क्वालिटी एजुकेसन अथवा विदेशमा रहेका अल्पाइन क्लबहरूलाई छात्रवृत्तिको व्यवस्था गर्ने काम पनि यो समूहले इनिसिएसन लिन्छ। यो मेरो प्रतिबद्धता छ। यही बीचमा हामीले बडो जोसका साथ भनेका छौँ, हामी जे बोल्छौँ आज सबै अगुवाहरू, मेरा कार्य समितिका पदाधिकारी र सदस्य साथीहरूलाई एकजुट भएर हामीले प्रतिबद्धता व्यक्त गरेका छौँ। यो बेला हामीले 3टा डी को फर्मुला निकालेका छौँ। पहिलो डी हामी डिस्कभर गर्छौँ, दोस्रो डी हामी डेभलप गर्छौँ र तेस्रो डी हामी डेलिभर गर्छौँ। हामीसँग स्थापना कालदेखि नै रहेका थुप्रै अगुवाहरूलाई एउटा थिङ्क ट्याङ्कको रूपमा हामीले एनएमएको यो प्लेटफर्म प्रयोग गर्न नजानेको, नचाहेको वा नसकेको कारणले यत्रा अगुवाहरूको यो आइडिया, विचार, सुझावलाई हामीले क्यास गर्न सकिरहेको छैनौँ। सम्पूर्ण अगुवाहरूलाई म विनीत भएर आग्रह गर्न चाहन्छु, एनएमए अबको यो 3 वर्षको कार्यकाल हामी तपाईँहरूकै छत्र छायामा बसेर सहकार्य गरेर समन्वय गरेर अगाडि बढ्ने प्रतिबद्धता पनि म व्यक्त गर्दछु। यही बीचमा तपाईँहरू सबैलाई ठुलो खुल्दली भइरहेको छ। यो एनएमए कुलबहादुर गुरुङको नेतृत्वले अब के गर्ला भन्ने कुरामा म एकदमै सारांशमा यहाँहरू सबैलाई म यो एजेन्डा वाचन गरेर म यहाँहरूलाई सुनाउँछु। हामीले सुरक्षित र जिम्मेवारी अथवा दिगो पर्वतीय पर्यटनको परिकल्पना गरेका छौँ। त्यति मात्र नभएर हामीसँग हिमाल संरक्षण र जलवायु कूटनीति लगायत हामी बीच स्थानीय समुदायको सशक्तिकरण र आर्थिक समृद्धि, त्यसै गरी युवा पुस्ता र सिपमूलक कार्यक्रमहरूलाई अगाडि बढाउने, संस्थागत पारदर्शिता र प्रभावकारितामा अगाडि हामीले ध्यान दिने, अन्तर्राष्ट्रिय प्रबन्धन, कूटनैतिक नेतृत्वको लागि पहल गर्ने, विशेष गरी UIAA, UAAA, UIMLA, international mountain म्युजियमको अलायन्स, त्यसै गरी IFMJ लगायतका विभिन्न संस्थाहरूसँग संयमनात्मक भूमिका हामीले अगाडि बढाएर काम गर्ने प्रतिबद्धता गरेका छौँ। नेतृत्वको मूल्य र कार्यशैली, यसको साथसाथै महिला र फरक क्षमता भएका खेलप्रेमी अथवा आरोहीहरूको लागि विशेष सुविधाका साथ हामीले परिकल्पना गरेका छौँ। महिला र फरक क्षमता रहेका आरोहीहरूलाई विशेष सुविधा, यसको साथसाथै नयाँ गन्तव्यहरूको खोज तथा अनुसन्धान गर्ने कामदेखि विशेष गरी 9वटा एमको चाहिँ हामीले क्रिएसन गरेका छौँ। यो सबै तपाईँहरूको हातमा लिफलेट हामीले बाँडिसकेको हुनाले सबैले नजिकबाट अध्ययन गरेर बुझिदिनु हुन पनि यसलाई म विनम्र अनुरोध गर्दछु। र यसलाई आज विशेष गरी हामीले उम्मेद्वार साथीहरूलाई एकदमै सारांशमा परिचय गर्ने काम कार्यक्रम रहेको हुनाले सबैले एकछिनलाई 5 मिनटको लागि धैर्य रहिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। र आजको एजेन्डा ढिलो भइसकेको हुनाले तपाईँहरू सबैको हात हातमा छ, अध्ययन गरिदिनु हुन र यसलाई मनन गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। यतिखेर म अध्यक्षको प्रत्याशी कुलबहादुर गुरुङ बाहेक म वरिष्ठ उपाध्यक्षको उम्मेद्वार टीकाराम गुरुङको म छोटकरीमा प्रोफाइल म वाचन गरेर म यहाँहरू सबैलाई जानकारी गराउँदछु। कृपया टीकाराम गुरुङज्यूको प्रोफाइल अगाडि देखाइदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। टीकाराम गुरुङ कुलबहादुर गुरुङ समूहका वरिष्ठ उपाध्यक्षका उम्मेद्वार हुनुहुन्छ। विशेषतः सगरमाथा, मनासलु, चोयु, आमादोर्लम लगायत हिमाल आरोहण गरिसक्नुभएका बोची बोची ट्रेक्स कम्पनीका प्रबन्धक निर्देशक र यो पर्वतीय पर्यटनमा झन्डै 32 वर्ष अनुभव रहेको टीकाराम गुरुङजी हुनुहुन्छ। टीकाराम गुरुङज्यूलाई आसन ग्रहणको निम्ति विनम्र अनुरोध गर्दछु। हामीसँग एनएमए का अध्यक्ष निमा नुरु शेर्पाज्यू हामीसँग बीच आउनुभएको मैले खबर पाएको छु। निमा नुरु शेर्पाज्यूलाई अगाडि रूपमा आसन ग्रहणको निम्ति विनम्र अनुरोध गर्दछु। प्रथम उपाध्यक्षको उम्मेद्वार मिङमा ग्याबो शेर्पा। मिङमा ग्याबो शेर्पाज्यूले आफ्नो मन्तव्यकै क्रममा परिचय राखिसक्नु भएको छ। त्यसैले म एकदमै छोटकरीमा विश्वकै 14 8000 मिटरभन्दा अग्ला 14वटा हिमालहरू सफल आरोहण गर्ने विश्वकै कान्छो आरोही, 35 वर्षको उमेरमा 36वटा हिमाल आरोहण गरिसक्नुभएका र थुप्रै गिनिज वर्ल्ड रेकर्ड राखिसक्नुभएका मिङमा ग्याबो शेर्पा विशेष गरी इलाइट एक्सपिडिसनका प्रबन्ध निर्देशक हुनुहुन्छ। Thank you मिङमाजी। हामीसँग धनबहादुर गुरुङज्यू तृतीय उपाध्यक्षका उम्मेद्वार हुनुहुन्छ। धनबहादुर गुरुङज्यू 45 वर्षको पर्वतीय पर्यटनको अनुभव, धादिङबाट र आल्सस ट्रेकिङका प्रबन्ध निर्देशक हुनुहुन्छ। Thank you so much. त्यसै गरी हामीसँग विमल नर्की महासचिवका उम्मेद्वार हुनुहुन्छ। 1992देखि पर्वतीय पर्यटनमा आबद्ध रहनुभएका विमल नहर्की तिब्बत, इन्डिया, चाइना लगायतका टुर र पर्वतीय पर्यटनमा सशक्त रूपमा आबद्ध हुनुहुन्छ। टेम्पल ट्री लगायत विभिन्न होटल र रिजोर्टका सञ्चालक हुनुहुन्छ विमल नहर्की। निमादेखि शेर्पा सचिव पदका उम्मेद्वार हुनुहुन्छ। अमेरिकाको बसाई लगभग 12 वर्ष र विशेष गरी नेपालमा आई पर्वतीय पर्यटनमा महिला सशक्तिकरण र अब पर्वतीय पर्यटनमा केही गर्नुपर्छ भन्ने हुटहुटीका साथ आज यो समूहको सचिव पदका उम्मेद्वार हुनुहुन्छ हिमादेखि शेर्पा। सुमी मोक्तान, सुमी लामा, सुमी मोक्तान लामा पर्वतीय पर्यटनको विषयमा डिग्री, यसको साथसाथै सिङ्गुचुली पनि आरोहण गरिसक्नुभएका र यो लामा ट्रेक्स एन्ड एक्सपिडिसन एडभेन्चरलाई व्यावसायिक रूपमा अगाडि बढाइरहनुभएका सुमी लामाज्यूलाई आसन ग्रहणको निम्ति म विनम्र अनुरोध गर्दछु। हामीसँग पुष्कर शाह सदस्यको उम्मेद्वार हुनुहुन्छ। यहाँहरू सबैलाई जानकारी भइसकेको छ, पुष्कर शाह 150 भन्दा बढी देशको साइकल यात्री, सगरमाथा आरोही, अत्यन्त लोकप्रिय व्यक्तित्व पुष्कर शाह हुनुहुन्छ। मैले एकदमै छोटकरीमा मात्रै यहाँ उहाँहरूको प्रोफाइल पढिरहेको छु। हामीसँग हरिगोपाल प्रधान राज्यबाट झन्डै 4वटा विधामा गोर्खा दक्षिण भागको पुरस्कार पाइसक्नु भएको र 50 वर्षभन्दा बढी पत्रकारिता पेसामा नेवारी समुदायबाट प्रतिनिधित्व गर्दै सदस्यको उम्मेद्वार हुनुहुन्छ हरिप्रसाद गोपाल प्रधानज्यू। सुदास लामाज्यू, सुदास लामाज्यूले 17 वर्षदेखि लगातार पर्वतीय पर्यटनमा र जम्मा 12वटा भन्दा बढी हिमाल आरोहण गरिसक्नुभएका उहाँ हिमाल आरोहण पथ प्रदर्शक हुनुहुन्छ सुदास लामाज्यू। त्यसै गरी हामीसँग लालबहादुर जिरेलज्यू, सगरमाथा आरोही जिरेल समुदायबाट पहिलो आरोही जिरेल समुदायका लालबहादुर जिरेल झन्डै 15वटा भन्दा बढी हिमाल आरोहण गरिसक्नु भएको छ। Thank you so much. त्यसै गरी नुर्बु छिरिङ शेर्पा लामा, उहाँको बायोडाटामा हामी 12 वर्षभन्दा बढी हिमाल आरोहण गरेका पाउँछौँ। उहाँले लोत्से, आमादोर्लुङ, मनासलु लगायत थुप्रै हिमालहरू चढेर हिमाल आरोहणको पथ प्रदर्शकको रूपमा काम गरिरहनु भएको छ। पासाङ शेर्पा, पासाङ शेर्पाले 18वटा भन्दा बढी हिमाल आरोहण गरिसक्नु भएको छ र यो क्षेत्रमा 22 वर्षभन्दा बढी पर्वतीय पर्यटनमा आबद्ध हुनुहुन्छ पासाङ शेर्पाज्यू। हामीसँग अशोक तामाङ, अशोक तामाङज्यू 14वटा भन्दा बढी हिमाल, विशेष गरी सगरमाथा सहित विगत 16 वर्षदेखि पर्वतारोहणको काममा आबद्ध हुनुहुन्छ अशोक तामाङ। हामीसँग यतिखेर सदस्यको रूपमा दिति शेर्पाज्यू हुनुहुन्छ। 12वटा भन्दा बढी सगरमाथा झन्डै समेत गरिसक्नु भएको, तर मनासलु, अन्नपूर्ण लगायत 14-15 वर्षदेखि उहाँ पर्वतीय पर्यटनमा आबद्ध हुनुहुन्छ दिति शेर्पाज्यू। हामीसँग गीता राई हुनुहुन्छ। गीता राई विगत 15 वर्षदेखि पर्वतीय पर्यटनमा आबद्ध हुनुहुन्छ, होसी ट्रेकका सञ्चालक पनि हुनुहुन्छ। यसको साथसाथै हामीसँग बलराम सुयालजी हुनुहुन्छ। बलराम सुयालजी हामीसँग विगत 32 वर्षदेखि पर्वतीय पर्यटनमा आबद्ध हुनुहुन्छ। हामीसँग Asian Adventure Treks Private Limited लगायत दर्जनौँ कम्पनीका सञ्चालक हुनुहुन्छ। सरी 35 वर्षदेखि यो व्यवसायमा आबद्ध हुनुहुन्छ। Balaram Suyal sir, thank you so much. र यसको साथसाथै रेड बुकबाट हामीसँग उम्मेदवारहरू जेनजेन लामाजी कृपया नजिक हुनुहुन्छ भने अगाडि आइदिनु हुन म विनम्र अनुरोध गर्छु। जेनजेन लामाज्यू। त्यसै गरी।